नेपाली कांग्रेसको संसदीय दलमा सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच भिडन्त हुने भएको छ। यस सम्बन्धी समाचार नयाँ पत्रिका दैनिकमा छ। कांग्रेस संसदीय दलको निर्वाचनमा संस्थापन पक्ष नै हाबी हुने देखिएको छ। प्रत्यक्ष निर्वाचनमा नेता रामचन्द्र पौडेल पक्षका धेरै विजय भए पनि समानुपातिक तर्फको निर्वाचन आयोगमा बुझाएको सूचीको प्राथमिकताका आधारमा सांसद छनौट गरिए सभापति शेरबहादुर देउवा पक्ष हाबी हुने देखिन्छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फको निर्वाचनमा कांग्रेसले 23 सिट जितेको छ। 40 सिट समानुपातिकतर्फ पाउनेछ। 63 सदस्यीय संसदीय दलको नेता निर्वाचित हुन कम्तीमा 32 मत आवश्यक पर्छ। प्रत्यक्षतर्फ जितेका 23 मध्ये सभापति देउवा पक्षका 9 जना मात्रै छन्। कांग्रेसले आयोगमा बुझाएको सूचीको प्राथमिकता अनुसार सांसद छानिए समानुपातिक तर्फबाट देउवा पक्षका 28 आउनेछन्। प्रत्यक्ष र समानुपातिक गरी देउवा पक्षका 37 सांसद निर्वाचित हुनेछन्। प्रत्यक्षतर्फ पौडेल पक्षका 11 सांसद निर्वाचित भएका छन्। समानुपातिकतर्फ पनि उनी पक्षका 11 सांसद आउने देखिन्छ। नेता कृष्णप्रसाद सिटौला पक्षका 3 सांसद प्रत्यक्षतर्फ निर्वाचित भएका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा पहिलो नम्बरमा रहेका उद्योगपति विनोद चौधरी भने कुनै पनि गुटमा खुलेका छैनन्। सभापति देउवा यसपटक पनि संसदीय दलको नेता बन्ने मनस्थितिमा छन्। प्रारम्भिक आकलन अनुसार संसदीय दलमा उनको पक्षमा सजिलै बहुमत पुग्ने देखिन्छ। स्रोतका अनुसार संस्थापन पक्षले समानुपातिक तर्फबाट छानिने सांसदको पनि हिसाब गरेर प्रष्ट बहुमत आफ्नो पक्षमा आउने निष्कर्ष निकालिसकेको छ। यद्यपि देउवा निकट नेता डाक्टर प्रकाश शरण महतले भने प्रतिनिधि सभाको पूर्ण नतिजा आएपछि मात्रै उम्मेद्वार को हुने भन्ने बताएका छन्। नेता रामचन्द्र पौडेल प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि उनको खेमाबाट महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र कोषाध्यक्ष सीतादेवी यादव संसदीय दलको नेताको दावेदार रहेका छन्। त्यसमध्ये पनि सिंह प्रमुख दावेदार हुन्। संसदीय दलमा जित्ने अवस्था नभए महामन्त्री कोइराला उम्मेद्वार नबन्ने मनस्थितिमा छन्। तर सिंह भने देउवाको प्रतिस्पर्धीका रूपमा आफूलाई स्थापित गर्न पनि उम्मेद्वार बन्ने तयारीमा छन्। महामन्त्री कोइरालाले इच्छा नदेखाए प्रकाशमान दाई उम्मेद्वार बन्ने देखिन्छ। केन्द्रीय सदस्य कल्याण गुरुङले भने केन्द्रीय समितिमा नेता सिंह सभापति देउवा विरुद्ध आक्रामक ढंगले प्रस्तुत हुँदै आइरहेका छन्। नयाँ पत्रिकाले कसको पक्षमा कति सांसद भन्ने नामावली समेत दिएको छ। प्रत्यक्षतर्फ देउवा पक्षमा शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की, सीताराम मेहता, विजय गच्छेदार, प्रदीप गिरी, मोहन आचार्य, अमरेश कुमार सिंह, भरत शाह र देवेन्द्रराज कणेल रहेका छन्। कणेल भने खुमबहादुर खड्का निकट मानिन्छन्। त्यस्तै पौडेल पक्षबाट डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर नारायण खड्का, अफ्ताब आलम, देवी प्रसाद तिमिल्सिना, राजन केसी, तेजुलाल चौधरी, प्रमोद कुमार यादव, सञ्जय गौतम र अभिषेक प्रताप शाह रहेका छन्। समानुपातिक सूचीबाट आउने सांसदहरूको जोड घटाउले नेपाली कांग्रेसको संसदीय दलको निर्वाचनलाई प्रभावित पार्ने देखिन्छ। तर कुनै बेला पार्टी विभाजन गर्दाखेरि सँगसँगै सहकार्य गरेका शेरबहादुर देउवा र प्रकाशमान सिंह कांग्रेसको संसदीय दलको नेतृत्वका लागि प्रतिस्पर्धी बन्ने भने लगभग पक्का पक्की देखिन्छ। नेपाली कांग्रेसको संसदीय दलमा सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच भिडन्त हुने भएको छ। यस सम्बन्धी समाचार नयाँ पत्रिका दैनिकमा छ। कांग्रेस संसदीय दलको निर्वाचनमा संस्थापन पक्ष नै हाबी हुने देखिएको छ। प्रत्यक्ष निर्वाचनमा नेता रामचन्द्र पौडेल पक्षका धेरै विजय भए पनि समानुपातिक तर्फको निर्वाचन आयोगमा बुझाएको सूचीको प्राथमिकताका आधारमा सांसद छनौट गरिए सभापति शेरबहादुर देउवा पक्ष हाबी हुने देखिन्छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फको निर्वाचनमा कांग्रेसले 23 सिट जितेको छ। 40 सिट समानुपातिकतर्फ पाउनेछ। 63 सदस्यीय संसदीय दलको नेता निर्वाचित हुन कम्तीमा 32 मत आवश्यक पर्छ। प्रत्यक्षतर्फ जितेका 23 मध्ये सभापति देउवा पक्षका 9 जना मात्रै छन्। कांग्रेसले आयोगमा बुझाएको सूचीको प्राथमिकता अनुसार सांसद छानिए समानुपातिक तर्फबाट देउवा पक्षका 28 आउनेछन्। प्रत्यक्ष र समानुपातिक गरी देउवा पक्षका 37 सांसद निर्वाचित हुनेछन्। प्रत्यक्षतर्फ पौडेल पक्षका 11 सांसद निर्वाचित भएका छन्। समानुपातिकतर्फ पनि उनी पक्षका 11 सांसद आउने देखिन्छ। नेता कृष्णप्रसाद सिटौला पक्षका 3 सांसद प्रत्यक्षतर्फ निर्वाचित भएका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा पहिलो नम्बरमा रहेका उद्योगपति विनोद चौधरी भने कुनै पनि गुटमा खुलेका छैनन्। सभापति देउवा यसपटक पनि संसदीय दलको नेता बन्ने मनस्थितिमा छन्। प्रारम्भिक आकलन अनुसार संसदीय दलमा उनको पक्षमा सजिलै बहुमत पुग्ने देखिन्छ। स्रोतका अनुसार संस्थापन पक्षले समानुपातिक तर्फबाट छानिने सांसदको पनि हिसाब गरेर प्रष्ट बहुमत आफ्नो पक्षमा आउने निष्कर्ष निकालिसकेको छ। यद्यपि देउवा निकट नेता डाक्टर प्रकाश शरण महतले भने प्रतिनिधि सभाको पूर्ण नतिजा आएपछि मात्रै उम्मेद्वार को हुने भन्ने बताएका छन्। उता नेता रामचन्द्र पौडेल प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि उनको खेमाबाट महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र कोषाध्यक्ष सीतादेवी यादव संसदीय दलको नेताको दावेदार रहेका छन्। त्यसमध्ये पनि सिंह प्रमुख दावेदार हुन्। संसदीय दलमा जित्ने अवस्था नभए महामन्त्री कोइराला उम्मेद्वार नबन्ने मनस्थितिमा छन्। तर सिंह भने देउवाको प्रतिस्पर्धीका रूपमा आफूलाई स्थापित गर्न पनि उम्मेद्वार बन्ने तयारीमा छन्। महामन्त्री कोइरालाले इच्छा नदेखाए प्रकाशमान दाई उम्मेद्वार बन्ने देखिन्छ। केन्द्रीय सदस्य कल्याण गुरुङले भने केन्द्रीय समितिमा नेता सिंह सभापति देउवा विरुद्ध आक्रामक ढंगले प्रस्तुत हुँदै आइरहेका छन्। नयाँ पत्रिकाले कसको पक्षमा कति सांसद भन्ने नामावली समेत दिएको छ। प्रत्यक्षतर्फ देउवा पक्षमा शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की, सीताराम मेहता, विजय गच्छेदार, प्रदीप गिरी, मोहन आचार्य, अमरेश कुमार सिंह, भरत शाह र देवेन्द्रराज कणेल रहेका छन्। कणेल भने खुमबहादुर खड्का निकट मानिन्छन्। त्यस्तै पौडेल पक्षबाट डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर नारायण खड्का, अफ्ताब आलम, देवी प्रसाद तिमिल्सिना, राजन केसी, तेजुलाल चौधरी, प्रमोद कुमार यादव, सञ्जय गौतम र अभिषेक प्रताप शाह रहेका छन्। समानुपातिक सूचीबाट आउने सांसदहरूको जोड घटाउले नेपाली कांग्रेसको संसदीय दलको निर्वाचनलाई प्रभावित पार्ने देखिन्छ। तर कुनै बेला पार्टी विभाजन गर्दाखेरि सँगसँगै सहकार्य गरेका शेरबहादुर देउवा र प्रकाशमान सिंह कांग्रेसको संसदीय दलको नेतृत्वका लागि प्रतिस्पर्धी बन्ने भने लगभग पक्का पक्की देखिन्छ।